म भीम रावलजीलाई यस मञ्चबाट आह्वान गर्दछु, उहाँ आउनुपर्छ। भीम रावलजी र हामीहरूको सहकार्यको जरुरी छ। हामीहरू त्यो आशामा छौँ, हामीहरूले त्यो बाटो हेरिराखेका छौँ। भीम रावलजी पनि मिलेर आउनुपर्छ, जसरी हामी मिलेर सामेल भएका छौँ। उहाँहरू आउन सक्नुहुन्न यदि भने उहाँहरू निकालिनै पर्ने पो अवस्थाको मान्छेहरू हुनुहुन्थ्यो कि भनेर हामीले सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था आउन सक्छ। तपाईँहरूले जसलाई ठुलो मान्छे भन्नुहुन्छ, ठुलो पदमा पुगेको पुर्याउनु भएको छ, ती मान्छेहरूको अलिकति पनि नैतिकताको पाटोलाई कोट्याएर हेर्नुहोस्, ती मान्छेहरू समाजमा बस्न लायक मान्छेहरू छैनन्। सबै मान्छेहरूले लखाट्ने भन्छन् यी नेताहरूलाई। म भन्छु लखाट्ने होइन, यिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरिनुपर्छ। ढुङ्गा र मुढा गर्नुपर्ने काम हाम्रै हो। त्यो आवश्यकता पर्यो भने हामी निस्कौँला तपाईँहरूलाई साथ दिनलाई। तर हाम्रो काम हाम्रो ठाउँबाट हामीले जसरी गरेका छौँ त्यसको मूल्याङ्कन गरेको खोइ तपाईँहरू उठ्नु पर्दैन। तपाईँहरूलाई उपचार दिने त्यस्तो किसिमको व्यवस्थाहरू छ भने पनि त्यस्तो व्यवस्थाहरूलाई दुरुपयोग गरिएको छ, पदीय हैसियतको दुरुपयोग गरिएको छ। मान्छेहरू कोही सध्य मान्छेहरू तपाईँहरू पाउन सक्नुहुन्न। पदीय हैसियतमा बस्ने मान्छेहरू कुनै न कुनै कुरामा अपवाद होला, त्यो अर्कै कुरा हो। अन्यथा कोही पनि मान्छेहरू तपाईँहरूले जसलाई ठुलो मान्छे भन्नुहुन्छ, ठुलो पदमा पुगेको पुर्याउनु भएको छ, ती मान्छेहरूको अलिकति पनि नैतिकताको पाटोलाई कोट्याएर हेर्नुहोस्, ती मान्छेहरू समाजमा बस्न लायक मान्छेहरू छैनन्। त्यस्ता मान्छेहरूले सरकार चलाएको छ, त्यस्ता मान्छेहरूले सिंहदरबार भरिएको छ, त्यस्ता मान्छेहरू संसद भवनमा भरि भराउ छन् सांसदहरू, जसले कानुन के बनाउनु पर्ने हो थाहा छैन। यहाँ ठुला ठुला सांसदहरू, ठुला ठुला नेताहरू, नयाँ दलहरू, पुराना दल, ठुला दलहरू, हामीहरू देश बनाउन बसेका भन्छौँ। देखिराख्नु भएको छ ठुला दलहरूको हविगत के छ। हिजो मात्रै मभन्दा अलि नै सिनियरै हुनुहुन्छ, तर हामी साथीहरू नै हौँ। एमालेका जाज्वल्यमान नेता भनेर चिनिनुभएका भीम रावलजी पार्टीबाट निष्कासित हुनुभएको छ। म यो मञ्चबाट भन्न चाहन्छु, भीम रावलजी निस्कनु त भयो, निस्किसके पछाडि अब के गर्ने हो? भीम रावलजीले पनि यो सहकारीको समस्याको सन्दर्भमा आफ्नो धारणा के हो राख्नुपर्ने बेला हो। यो तपाईँहरूसित भीम रावलजी पनि मिलेर आउनुपर्छ, जसरी हामी मिलेर सामेल भएका छौँ। उहाँहरू आउन सक्नुहुन्न यदि भने उहाँहरू निकालिनै पर्ने पो अवस्थाको मान्छेहरू हुनुहुन्थ्यो कि भनेर हामीले सोच्नुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था आउन सक्छ। म उहाँलाई मात्रै भन्दिनँ, तर म विश्वास के राख्छु भने भीम रावलजी र हामीहरूको सहकार्यको जरुरी छ। हामीहरू त्यो आशामा छौँ, हामीहरूले त्यो बाटो हेरिराखेका छौँ। उहाँ भर्खरै भर्खरै कारवाहीमा परिराख्नु भएको र त्यसको सफाई र त्यसपछिको उहाँको अब कार्ययोजना के हुन्छ, उहाँ के गर्नुहुन्छ, त्यसमा व्यस्तता, उहाँको समयको व्यस्तता त्यसमा भए जस्तो लाग्या हुनाले हामीले व्यक्तिगत रूपमा पछ्याउन भइसकेका छैनौँ। तर हामी यसलाई गम्भीरतापूर्वक हेरिराखेका छौँ। सबै अभियन्ता साथीहरू जसले तपाईँहरूको 50-60वटा क्यामेराको अगाडि जहिले पनि बोल्ने काम गर्नुहुन्छ, म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको प्रखर भावना, प्रखर धारणा यो सहकारी पीडितहरूको, लाखौँ सहकारी पीडितहरूको पक्षमा प्रष्ट रूपमा किन आउन सक्दैन, जसरी हामीले दिइराखेका छौँ, जसरी हामी मुद्दा लडिराखेका छौँ। यस्तो किसिमको धारणा दिएर एउटा यस्तो किसिमको साझा मञ्चमा होस्टेमा हैँसे गर्नका लागि म भीम रावलजीलाई यस मञ्चबाट आह्वान गर्दछु, उहाँ आउनुपर्छ। उहाँ जस्ता अभियन्ताहरू जसले यस विषयमा धारणा अभिमुख गर्न सक्नु भएको छैन, उहाँहरू चुक्नुहुन्न, उहाँहरू आउनुपर्छ। उहाँहरू आउनुहुन्न भने तपाईँहरू जस्तो भुइँ मान्छे जसलाई यत्रो पीडा दिइएको छ, जसले आफ्नो पैसा, निक्षेपको पैसा फिर्ता पाउन सकेको छैन वर्षौँ हुँदाखेरि पनि, र सरकारले यो छलछ्याम गर्दै यस्तो किसिमको खराब विधेयकहरू ल्याएर तपाईँहरूलाई अझै पनि टार्ने काम गरेको छ तपाईँहरूको समस्यालाई, त्यस्तो विषयमा आफ्नो धारणा राख्न नसकेको वा सरकारको विरुद्धमा बोल्न नसकेको हो भनेर तपाईँहरूले भन्नुपर्छ। जो कोही पनि अभियन्ताहरूलाई यदि हामीहरू प्रष्ट छैनौँ, हामीहरूले गल्ती गरिराखेका छौँ भने तपाईँहरूले औँला ठड्याएर हामीहरूलाई भन्न सक्नुपर्छ, तिमीहरू यहाँ गलत छौ भनेर। हामी त्यसलाई स्वीकार गर्छौँ। त्यसकारण म यहाँबाट के कुरालाई राख्न चाहन्छु भने सबै साथीहरू अब एक हुनुपर्ने बेला हो। यो एक नभइकन आफआफ्नो मञ्चबाट मात्रै कराएर हिँड्ने हो भने यसले कुनै पनि परिणाम ल्याउँदैन।
हामीले कराएर हिँड्ने मात्रै होइन, हामी मुद्दै लड्दैछौँ। भर्खरै मैले भने अहिले भर्खरै जाँदैछु। हामीले सकेसम्म कलम र आफ्नो विवेकको बलले गर्ने कुराहरू कानुनको दायराभित्र रहेर कुनै पनि कुराहरू बाँकी राखेका छैनौँ। हाम्रो सूचनामा नआएका कुराहरू होलान्, तपाईँहरूले पनि ल्याउन सक्नुहुन्छ, बर्गेल्ते होलान्, कैयौँ छ। यिनीहरूको विरुद्धमा कुनै पनि मुद्दाहरूको खोजी गरेर साध्य नै छैन। एकाएक एकपछि एक आएको आएकै छ। हामीले त्यसलाई एउटा पालो दिएर त्यसको प्राथमिकताको आधारमा मुद्दाहरू उठाउने प्रयासमा छौँ र उठाइ नै राखेका छौँ। त्यसकारण मैले यहाँनिर के जोड्न खोजेँ भने हामीले हाम्रो टेबलबाट गर्नुपर्ने कुराहरू कसैलाई नछोडिकन गरेका छौँ। हामीले राष्ट्रपतिलाई छोडेका छैनौँ, हामीले प्रधान न्यायाधीशहरू न्यायाधीशहरूलाई छोडेका छैनौँ, हामीले अख्तियारका प्रमुखहरूलाई छोडेका छैनौँ, हामीले प्रधानमन्त्रीहरू सूचना आयोगलाई छोडेका छैनौँ। सबैको विरुद्धमा मुद्दा परिराखेको छ। हामीले प्रमाणिक रूपमा मुद्दा लड्दैछौँ र यिनीहरू को हुन्? यी सरकारी एउटा निकाय चलाएर बस्ने, सरकारी नेतृत्व दिने, नेतृत्वदायी भूमिकामा बस्ने मान्छेहरूको चालचलन के छ, यिनीहरूको चरित्र के हो, हामीले प्रमाणिक रूपमा त्यसलाई प्रमाणित गरेर त्यसको सकेसम्म त्यसको प्रतिवेदन जाहेर गरेर जनताहरूलाई सुसूचित गराउने काममा छौँ। यो काम हामीले झन्डै अब 1.5 वर्ष नागिसकेको अवस्था छ, हामी अगाडि बढ्दैछौँ। यस अन्तरालमा हामीले गरेका काम कुराहरूको मूल्याङ्कन तपाईँहरूको भुइँबाट पनि हुनुपर्ने हो नि। तपाईँहरूले भन्नुपर्ने हो यहाँ गलत छ, होइन गलत छैन भने तपाईँहरू जाग्नुपर्ने, किन जाग्नुहुन्न? तपाईँहरू जाग्नुपर्ने हो नि। नेताहरू 3जना फटा नेताहरू मिलेर आफ्नो गोजीको मान्छे, आफ्नो स्वार्थ सिद्ध गर्ने जो जो हुन्छन् तिनीहरूलाई नियुक्त गर्ने भनेर नियुक्ति गरिएको अवस्था छ। त्यसमा तपाईँहरूको आँखा खुल्दैन। हामीले के गर्नुपर्ने हो? ढुङ्गा र मुढा गर्नुपर्ने काम हाम्रै हो। त्यो आवश्यकता पर्यो भने हामी निस्कौँला तपाईँहरूलाई साथ दिनलाई। तर हाम्रो काम हाम्रो ठाउँबाट हामीले जसरी गरेका छौँ त्यसको मूल्याङ्कन गरेको खोइ तपाईँहरू उठ्नु पर्दैन। आज यहाँ मुद्दा सायद त्यहाँ बिग्रिसकेका हुनसक्छ, पालो आएर मुद्दाको पालो गइसकेको पनि हुनसक्छ। हामी जाँदाखेरि तपाईँ आउनु भएन, हामीले आदेश फैसला गऱ्यौँ भन्ने अवस्था पनि त्यहाँ रहेको हुनसक्छ। तर पनि तपाईँहरूसित हामीले यो कुराहरू सेयर गर्न दौडेर आयौँ। कहाँ केही पनि बाँकी छैन साथीहरू। त्यसकारण यो विधेयक आयो, यो विधेयकमा यो कुराहरू रहेछन्, यो भनेको त यो हो कि त भनेर तपाईँहरू भुल्नु भएको छ भने तपाईँहरूले फेरि आफ्नो खुट्टामा अर्को बन्चरो हान्दै हुनुहुन्छ। यसले केही पनि गर्दैन, यो हुँदै हुँदैन। यो वास्तवमा मैले भैरी पनि भन्छु, सर्वोच्च अदालतले एउटा आदेश जसरी गरेको छ त्यो आदेशलाई आदेशअनुसार हामीले विधेयकसम्म ल्यायौँ भन्ने, त्यो विधेयकभित्र के छ त्यो त हामीले बहसमा कोट्याउँछौँ नि। त्यसमा अभियोजन पक्षबाट आउने सरकारी वकिलहरू र हामीहरूको बहस त्यहाँ चल्छ। त्यति बेला हामी देखाउँछौँ यो विधेयकभित्र के छ, यो विधेयक किन ल्याइएको, यहाँ भनिएका कुराहरू हामी त्यहाँ पनि भनौँला। त्यस्तो अवस्था छ भने यो सरकारले केही गर्छ भनेर तपाईँहरू बस्नु भनेको वास्तवमा सिँगाएको स्याल खोज्ने जस्तै कुरा हो। यसले केही पनि गर्दैन। अब हामीले त हेर्नुहोस्, यो राष्ट्रिय परिचय पत्रको मुद्दा दायर गऱ्यौँ, त्यो राष्ट्रिय परिचय पत्रको मुद्दामा अन्तरिम आदेश जारी गऱ्यौँ, तपाईँहरूले त्यसको सुविधाहरू भोग गर्न सक्नु भएन। सरकारले त्यो आतताईपन देखाउँदै रह्यो, अदालतको आदेशलाई नटेरेर राष्ट्रिय परिचय पत्र नै चाहिन्छ भनेर तपाईँहरूको पेन्सन सुविधा आदि इत्यादि दिने काममा त्यसको माग गरियो, होइन र? त्यसपछि उठ्यो फेरि मानहानि मुद्दा हामीले उठायौँ, त्यो मानहानि मुद्दा पनि अदालतमै छ। यावत कुराहरू छन्। त्यही मुद्दाको सन्दर्भमा तपाईँहरूलाई म एउटा नयाँ कुराको खुलासा गर्दैछु। त्यही मुद्दाको सन्दर्भमा हामीले के कुरा उठायौँ भने त्यो जवाफ, त्यो राष्ट्रिय परिचय पत्रको मुद्दामा सरकारी पक्षको जवाफ, सबै निकायको जवाफ के आयो भने हामीले डिजिटल प्रविधिबाट केन्द्रीकृत ढङ्गबाट सबै नागरिकहरूलाई मोनिटर गर्न त्यस्तो व्यवस्था खोजेका हौँ, त्यस्तो व्यवस्था लागू गरेका हौँ। यसले त देशलाई अग्रगामी एउटा छलाङ दिने पो काम गर्छ त भन्ने भनाइ आएको हुनाले हामीले के प्रश्न उठायौँ भने उसो भए इन्टरनेटको सभरेन्टी, सम्प्रभुता हामीसँग छ कि छैन? मैले यो प्रश्न उठाएँ इजलासमा। इन्टरनेट हामीसित सेटेलाइट छैन, मान्नुहोस् है साथीहरू। अघि मेरो साथीले भन्नुभयो हामीले अलिकति मात्रै पनि अनलाइन सर्भिस, ब्याङ्किङ सर्भिस गर्दाखेरि हाम्रो बढी ट्याक्स काट्छ, 20% 30% कति काट्छ। त्यो सामान्य कुरा हो। त्यो काम चल्दाखेरि हामीबाट बढी पैसा लिए होला, हामीले हाम्रा व्यवहार काम कुराहरू गऱ्यौँ होला, आफ्नो ठाउँमा छ। तर हामीले त्यो मुद्दाको तहत के प्रश्न उठायौँ भने डिजिटल प्रविधिबाट केन्द्रीकृत ठाउँबाट कुनै पनि नागरिकले के गरेको छ, कस्तो व्यापार व्यवसाय गरेको छ भन्ने कुराको हामीले अनुगमन गर्छौँ र गर्न पाउँछौँ। यो भनेको त देशलाई अग्रगामी दिशातिर लाने छलाङ हो, वैज्ञानिक छलाङ भन्ने कुरा भइसकेपछि मैले के प्रश्न उठाएँ भने, उसो भए यो डिजिटल प्रविधिको सम्प्रभुता कहाँ छ? यो डिजिटल प्रविधिको केन्द्रीय स्थानबाट हामी नै नियन्त्रित हुन सक्छौँ। हाम्रै मान्छेले, हाम्रै देशको प्राज्ञहरूले वा यो वैज्ञानिकहरूले यसलाई नियन्त्रण गर्छ वा गर्न सक्दैन भन्ने प्रश्न हामीले उठायौँ। त्यो प्रश्न उठिसकेपछि मलाई भएको जानकारी मैले दिएँ। मलाई जानकारी के छ भने हामीहरूको केन्द्र, हामीहरू पारी देशको स्याटेलाइटबाट सञ्चालित इन्टरनेट हामीले प्रयोग गरिराखेका छौँ र मैले यस क्रममा अदालतलाई जवाब दिने क्रममा जापानमा हुने वैज्ञानिकहरू, मलाई लाग्छ वेद काफ्लेजी, उहाँ टेलिकम्युनिकेसनको एक्सपर्ट हुनुहुन्छ, विद्यावारिधि गरेको मान्छे। मैले टङ्क दाहालजीलाई पनि अमेरिकामा सम्पर्क गरेँ र दुवैजनाबाट मैले प्राविधिक जानकारी लिए अनुसार यदि जबसम्म सेटेलाइट हाम्रो स्वतन्त्र सेटेलाइट हामीसित छैन भने हाम्रो डेटाहरू सुरक्षित हुँदैनन्, यो डेटाहरू लिकेज हुन सक्छ भन्ने कुरा गरियो। त्यसकारण मैले निवेदन गरेँ यहाँहरूलाई, एउटा बटन थिच्दाखेरि हाम्रो ब्याङ्किङ कारोबारहरू, हाम्रो कुनै पनि कारोबारहरू बन्द हुने अवस्था छ। हामीले पारीबाट आलु, प्याज, चामल, नुन तेल, मट्टीतेलको नाकाबन्दी सहनु पर्ने अवस्था छैन। त्यो नाकाबन्दीभन्दा सयौँ गुणा खराब नाकाबन्दी एउटा बटन थिच्दाखेरि हामी अहिले भर्खर सिद्धिने अवस्थामा छौँ। हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता यसरी विखरित अवस्थामा पुर्याइएको अवस्था छ। यस्तो हुन दिएको किन? सामान्य रूपमा मैले भन्दाखेरि स्याटेलाइट किन्ने पैसा नभएको वा वैज्ञानिकहरूको व्यवस्थापन गर्न नसकिएको वा त्यस्तो क्षमता सरकारमा नभएको हुनाले उता निर्भर हुनु परेको भन्ने अध्ययनबाट देखियो। तर यदि हामीले हाम्रो सम्प्रभुता जोगाउनको लागि त्यो स्याटेलाइट किन्नै पैसा नभएको थियो भने तपाईँहरूसित चन्दा उठाउँदाखेरि तपाईँले दिनुहुन्थेन, मैले दिन्थिनँ होला, दिइन्थ्यो होला नि। आज रेमिटेन्सबाट हस्पिटल बनाउन सक्ने पैसा बाहिर विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पठाइराख्नु भएको छ भने तपाईँ हामीले पनि त चन्दा दिन्थ्यौँ होला, उहाँहरूले सबैले दिन्थ्यो होला नि त। त्यो स्याटेलाइटलाई चाहिने पैसा कति थियो, त्यो वैज्ञानिक प्राविधिकीहरूलाई ल्याउँदाखेरि कति पैसा खर्च हुने थियो, त्यो सरकारले नसकेको अवस्था हुन्थ्यो भने के चन्दै उठाएर पनि हामीले गर्न सक्थेनौँ र? त्यो गर्नुपर्ने सरकारले, जनउत्तरदायी सरकार, जनकल्याणकारी सरकारले त्यस्तो किसिमको व्यवस्था गर्नुपर्ने अवस्था होइन र? तर त्यसो गरिएन नि। त्यसो नगरिकन कुनै पनि व्यापारिक सौदा गर्ने कुनै पनि समूहसँग मिलेर हाम्रो देशको सम्प्रभुतालाई गाँसेर भोलि एउटा बटन थिच्दाखेरि हामी यहाँ हाहाकारमा पर्नुपर्ने स्थितिमा पुर्याइएको अवस्था छ। यसलाई गम्भीरतापूर्वक सबै नेपालीले हेर्नुपर्ने अवस्था हो। अझै पनि यो कुराको खुलासा गर्दाखेरि पनि मलाई लाग्छ नेपालीहरू अझै जाग्न कति समय लाग्ने हो, त्यो जाग्ने समय आउँदासम्म यो देशको हालत के हुने हो थाहा छैन। त्यसकारण यस्तो नाजुक अवस्थामा गुज्रिरहेको सरकार जो अहिले आफ्नै छायादेखि डराउने अवस्थामा छ, यिनीहरू सुरक्षा गार्ड बेगर आफ्नो घर कम्पाउन्डको टोयलेटमा जान पनि सक्दैन, हालत यस्तो छ। त्यसकारण मैले भन्ने गरेको छु, तपाईँहरू यो सरकारसित विश्वास नगर्नुहोस्। यो सरकारले ल्याएको विधेयक वा अरू कुनै त्यस्तो किसिमको एउटा कानुनी सामग्रीहरूको दस्तावेज यिनीहरूले पस्कन्छन् भने पनि यिनीहरूबाट केही पनि सम्भावनाको गुन्जायस नै छैन। र यिनीहरूलाई म के भन्न चाहन्छु भने सबै मान्छेहरूले लखाट्ने भन्छन् यी नेताहरूलाई। म भन्छु लखाट्ने होइन, यिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरिनुपर्छ। यिनीहरू नलखाटिनको लागि सबै नेपाली जनताहरूले यिनीहरूबाट राहदानी कब्जा गरिनुपर्ने अवस्था हो। तपाईँहरूले अब राहदानी कब्जा गर्नुपर्छ भने त्यस दिशातर्फ व्यवहार गर्नु जरुरी छ।